पहिलो घर किन्न खोजेको, कसैले 5% भनेर हल्ला गरिरहेछन्, कसैले 20% चाहिन्छ भनेर भन्छन्। साँच्ची यो कुरा धेरै नघुमाइकन मलाई कति पैसा चाहिन्छ त्यो भनिदिनुहोस् न भन्ने पनि स्ट्रेट फरवर्ड आन्सर हाम्रो जेन्जीहरूले अहिले धेरैले खोजेको पाउँछु मैले। यो क्वेसन मैले एकदम फ्रिक्वेन्टली फेस गर्छु। आजको यो भिडियोमा चाहिँ म तपाईँको इन्कम छ भन्ने सोचौँ है, इन्कम एउटा इम्पोर्टेन्ट पार्ट हुन्छ, तपाईँको बरोइङ क्यापेसिटी पुग्छ भन्ने सोच्यो भने तपाईँले साँच्ची 5%भन्दा बढी पैसा किन चाहिन्छ, कहाँ तपाईँको खर्च हुन्छ भन्ने कुरा म आज तपाईँलाई यो भिडियोमा अलिकति एक्सप्लेन गर्न जाँदैछु। जस्तो फर इक्जाम्पल तपाईँ सिडनीमा हुनुहुन्छ भने 8 लाख डलरको अथवा मेलबर्नमा हुनुहुन्छ भने 6 लाख डलरभन्दा माथिको प्रपर्टी जब तपाईँले लिनुहुन्छ as a first home buyer, त्यतिखेर चाहिँ तपाईँलाई स्ट्याम्प ड्युटी लाग्छ। त्यसले गर्दाखेरि यदि सिडनीको केसमा 8 लाख डलरभन्दा माथिको र मेलबर्नको केसमा 6 लाख डलरभन्दा माथिको प्रपर्टी लिँदा बित्तिकै 7 लाखको प्रपर्टी तपाईँले यदि मेलबर्नमा लिनुभयो भने तपाईँको 7 लाखको 5% भनेको 35,000 अथवा 35,000 डलर प्लस कन्भेन्सिङ लिगल कस्ट यताउता गर्दा अर्को 3,000 डलर र अब 7 लाखको स्ट्याम्प ड्युटी अर्को करिब करिब 25,000 यहाँलाई चाहिने हुँदाखेरि करिब करिब 65-70 हजार डलर यहाँलाई पहिलो घर किन्दाखेरि चाहिन्छ। त्यसले गर्दा 5% डिपोजिट स्किम, 5% डिपोजिट स्किम भनेर हल्ला गरिराखे पनि एक्चुअल स्ट्याम्प ड्युटी र घर किन्दाखेरि लाग्ने अरू सानातिना कस्टहरूले गर्दाखेरि चाहिँ 5% पैसाले चाहिँ यहाँहरूलाई पुग्दैन। त्यसले गर्दा हजुर पनि पहिलो घर किन्ने जोर्नीमा हुनुहुन्छ, बरोइङको हिसाबले इन्कम चाहिँ राम्रै छ, तर साँच्चै मलाई डिपोजिट कति चाहिन्छ भन्ने कन्फ्युजन यहाँको मनमा छ भने चाहिँ हजुरले मलाई जहाँ हेरिरहनु भएको छ त्यही निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।